नागरिकले एकचोटि एक महिना तिरेन भने उसको बत्ती काटिन्छ, तपाईँको किन तपाईँ यति दिन उ गर्दै हुनुहुन्छ भनेपछि हामीले सप्लाई दिनुभन्दा रकम महसुल तिर्नुभन्दा पहिला तपाईँ मलाई यो अवधिमा विद्युत दिनुभएको कुरा प्रमाणित गरिदिनुहोस्, रकम दिन्न भनेर कोही भन्नै सक्दैन। हामी उद्योगीहरूले मलाई रकममा छुट दिनुहोस् भनेर कोही माग गरेको छैन। हामी विशेष दरमा तिर्छौँ, तर यो अवधिको प्रमाणको हकमा तिर्छु। जब तपाईँ स्वयंले भनिदिनु भयो लोड सेडिङमा बस्नुपर्छ भने विशेष दरको अवस्था रहेन। जब तपाईँ स्वयंले भनिदिनु भयो कि अब 4 घन्टा लोड सेडिङ मात्रै छ भने विशेष दरको अवस्था रहेन, शर्तै रहेन, त्यसकारण भयो। अब यसपछि चाहिँ म निवेदन के गरौँ भने त्यसपछि के भयो भने हजुरको एउटा इन्ट्रेस्टिङ पक्ष यहाँहरूलाई दुईटा निवेदन, दुईटा पत्र यहाँहरूले पढिदिनुपर्छ। त्यो बडा इन्ट्रेस्टिङ पक्ष छ, पत्र छ। एउटा पाना नम्बर 20 सबैजनाले एकचोटि हेरौँ, यो बडा इन्ट्रेस्टिङ पक्ष विद्युत प्राधिकरणको, यसबाट स्वरूप चाहिँ क्लियर हुन्छ। 2074 साल 12 महिना 14 गतेमा एउटा पत्र प्रेषित गर्छ उद्योग सञ्चालन नगरिदिने सम्बन्धमा, विषय नै छ, पाना नम्बर 20। उपरोक्त सम्बन्धमा यस वितरण केन्द्र अन्तर्गतको भरौलिया सब स्टेसनको 33 केबी औद्योगिक फिडर जसमा तपाईँको उद्योग रहेको छ, आज मिति 2074 12 14 गतेबाट ट्रङ्क लाइनमा परिवर्तन हुने भएकोले तपाईँको उद्योगमा 24 घण्टा विद्युत आपूर्ति रहनेछ। कहिलेबाट? 74 12 14मा बल्ल परिणत भयो ट्रङ्क लाइनमा, र त्यो मितिबाट 24 घण्टा रहनेछ। त्यसैले पिक समय बिहान 5:30 देखि 7 बजेसम्म, 7:30सम्म र साँझ 5 देखि 11 बजेसम्म नेपाल विद्युत प्राधिकरणको सप्लाईबाट उद्योग सञ्चालन नगरिदिनु हुन जानकारी गराइन्छ। यदि उक्त समयमा उद्योग सञ्चालन गरेको पाइएमा नियमानुसार कारवाही गरिनेछ। हामी हेरौँ है, यो उद्योग जसलाई तपाईँले के भन्नुभयो म 24 घन्टा विद्युत दिएको छु, त्यो उद्योगलाई बल्ल 12 महिना 14 गतेमा ट्रङ्क लाइनमा परिणत भयो र त्यस परिणत हुँदाखेरि उसलाई भनियो आजदेखि तपाईँकोमा 24 घन्टा जान्छ, तर तपाईँ 7 घन्टा 5:30 देखि 7:30सम्म 2 घन्टा भयो र 2 बजेदेखि 11 बजेसम्म भनेपछि यो अर्को 2 11 7 9 घन्टा लोड सेडिङमा राख्यो। उद्योग नचलाउनुहोस् भन्यो, 24 घन्टा लाइन हुन्छ तर तपाईँ 9 घन्टा चलाउनु पाउनुहुन्न, चलाउनु भयो भने कारवाही हुन्छ।
8 घन्टा।
यो त एउटा वितरण केन्द्र मात्र हो नि, देशभरिको लागि भने होइन नि।
8 घन्टा। हजुर
यो त वितरण केन्द्र त हामी पनि बुझ्यौँ, त्यो एउटा सब स्टेसनको लागि मात्र हो नि,
हो।
यो तपाईँले लेखेको
अनि पुरा देशभरिको लागि
अब सुन्नु, मान्यज्यूलाई म भन्दैछु, यो सब स्टेसन, यो सब
चिठी क्युआर स्टिल प्रणाली भन्छ। सुन्नुहोस् न, यो चिठी तपाईँलाई उमेश कुमार, मलाई हामीलाई राखेको तपाईँले यहाँ राखेको ठाउँमा उमेश कुमार झाले कसलाई लेख्नुभयो चिठी?
एसआरएस स्टिल
यो एउटा लागि मात्र लेखाएको।
एसआर स्टिल प्रणालीलाई होइन, त्यो चिठी राख्नु भएको छ यहाँ।
हो।
त्यो पुरै देशभरको लागि त लागु, देशभरको इन्चार्ज छैन, त्यसको लागि त इन्चार्ज
अब म भन्दैछु नि, उहाँ
त्यहाँ जाउँला,
होइन।
मान्यज्यूलाई,
एउटा सेक्सन अफिसर
होइन, त्यहाँ जाउँला न, त्यहाँ जाउँला न, त्यहाँ जाउँला न।
मान्यज्यू प्रश्न मतिर गर्नुहोस् न, म जवाब दिन्छु।
मलाई बताउनु न।
उहाँ त वकिल साहब हो, लामो जवाफ मान्य सभापतिज्यू, हामीलाई चाहिएको दिनु पर्यो।
म यसको जवाब दिइरहेको छु, सुन्नुहोस् पहिले यसको जवाब दिइहालेँ,
वकिल साहबलाई अब वकिली जवाफ त लामो हुन्छ होइन,
ओ होइन, ठिक छ,
होइन लामो होइन, यसको जवाब म
हामीलाई चाहिने जवाफ दिनु पर्यो।
यहाँले पनि के भने सभापतिज्यू, तपाईँले पनि के भनेदेखि यस्तो किसिमको प्रस्तुति नगरिदिनुहोस् कि हामीलाई क्वेसन सोध्न बाध्य गरियो।
हेत्तेरिका,
तपाईँलाई जे मन लाग्छ तपाईँ यसो गर्छ उसो गर्छ, त्यो कन्भिन्सिङ तपाईँ आफ्नो भन्नु न।
ठिक छ, आफ्नो कुरा भन्नु न।
यो त एउटा वितरण केन्द्रको एउटा सानो ठाउँको इन्चार्ज हो, पुरा देशको इन्चार्ज होइन नि, जिल्लाको पनि इन्चार्ज हुन्छ, एउटा ठाउँको इन्चार्ज।
तपाईँले मान्य सभापति उहाँले रिपोर्टिङ गर्ने हो के, हामीलाई कन्भिन्सिङ जवाफ दिनु।
मान्यज्यू मेरो प्रश्न सुन्दै म जवाब दिइरहेको छु। यो उद्योग सहित त्यो सानो स्टेसनको के भन्छ भैरवा कोरिडोरको 15वटा उद्योग छ, त्यो सबैलाई यो बिलिङ गरिएको छ 72 सालदेखि, 2072 सालदेखि जोडिएको छ। त्यसकारण मैले निवेदन गरेको 74मा जोडियो र यो एउटालाई होइन, यस्ता दृष्टान्त पञ्चकन्या लगायत धेरैलाई छ। मैले दृष्टान्तको रूपमा दुईटा राखेको छु त्यहाँनिर। यो भैरहवाको जम्मै कोरिडोरलाई नै भनिएको छ हो, त्यसै कारण मैले भनिरहेको छु
फरक फरक छ क्या।
एउटा नजिरको रूपमा राखेको।
फरक नजिरको रूपमा फरक फरक छ। जब तपाईँको भैरहवा कोरिडोरको उद्योगलाई नचलाउनुहोस् भनेर भनिएको छ भने त्यसलाई 72 सालदेखि कसरी माग गरियो भन्ने प्रश्न यहाँनिर छ है। अब यति भइसकेपछि अब म हजुरहरूको ध्यान आकर्षण केमा गराएँ भने 2072 75 साल, यो पाना नम्बर 24मा छ, 75 साल 1 महिना 30 गतेबाट लोड सेडिङ पूर्ण रूपले अन्त्य भयो। पाना नम्बर 24 है। सूचना, यो सूचनामा दुई तीनटा कुरा गम्भीर रूपमा छ। यहाँ पनि क्लियर हुन्छ कि उसले के गरेको थियो भने जुन भनिएको छ कि पब्लिकको काटेर उद्योगपतिलाई दियो, त्यो पनि यहाँ पनि क्लियर हुन्छ। नेपाल विद्युत प्राधिकरणले बेलुकीको उच्च मागको समयमा औद्योगिक ग्राहकलाई 3 घण्टासम्म लोड सेडिङ गरी अन्य ग्राहकलाई नियमित विद्युत आपूर्ति गर्दै आएकोमा हेरौँ, अर्थात् आम नागरिकलाई विद्युत दिनको लागि उद्योगलाई लोड सेडिङ गरिएको हो भने फर्स्ट प्याराग्राफ छ उसको गरिएकोमा 2075 साल वैशाख 31 गतेदेखि औद्योगिक ग्राहकको समेत लोड सेडिङ अन्त गरिएको बेहोरा सम्बन्धित सबैमा जानकारी गराउँदछौँ। 72 साल 75 साल 1 महिनादेखि मौजुदा प्रसारण तथा वितरण संरचनाको क्षमता, अवस्था, उत्पादन केन्द्र तथा प्रसारण वितरण प्रणालीमा आउन सक्ने प्राविधिक समस्या, मर्मत सम्भार एवं विकास निर्माणको कारणले समय समयमा विद्युत आपूर्ति अवरुद्ध हुन गएकोले त्यसलाई लोड सेडिङको रूपमा नलिदिनु हुन अनुरोध छ। 75 सालपछि यदि काटिन्छ भने त्यसलाई लोड सेडिङमा नलिनुहोला र भनेर भनिसक्यो। भनेपछि अब अहिले लाल आयोगको रिपोर्ट आउनुभन्दा पहिला उसले 77 सालसम्मको काटेको थियो, लाल आयोगको रिपोर्ट आएपछि 75देखिको नलिएको हो। तर प्रश्न यहाँनिर के पुष्टि गर्यो भने लोड सेडिङ आम उद्योगलाई दिनको लागि आम नागरिकलाई लोड सेडिङ गरिएको होइन कि आम नागरिकलाई दिनको लागि उद्योगमा लोड सेडिङ भएको हो भन्ने कुरा यहाँनिर चाहिँ क्लियर भएको चाहिँ मैले निवेदन गरेँ। त्यसपछि पाना नम्बर 23, पाना नम्बर 23 मा के बोलिएको छ भने यो विद्युत महसुल निर्धारण आयोगको सूचना छ। विद्युत महसुल निर्धारण आयोगद्वारा मिति 2073 आसार 16 गतेबाट निर्धारण गरिएको विद्युत महसुल दरभन्दा बढी दरमा महसुल सङ्कलन नगर्न सबै सरोकारवालाहरूमा अनुरोध गरिन्छ भनेर भनियो। अब त्यसको आधारमा हामी के भनिरहेछौँ भने यस्तै आधार, यी आधारहरूबाट के देखियो भने 24 घन्टा यदि छ भने कसलाई तिर्नु पर्यो भने डेडिकेटेडवालालाई 72 11 10 सम्मको र ट्रङ्क लाइनको हकमा चाहिँ के दिनु पर्यो भने हजुरको 73 4 1 देखि 73 7 24 गतेसम्मको भयो। अब यसमा हजुरहरूको केही क्वेसन्सहरू के आएको छ भने यसको मापन कसरी हुन्छ भनेर आयो। त्यस सम्बन्धमा हजुरहरूलाई मैले दुई तिनवटा निवेदन गर्छु। यसले के गरेको थियो भने उद्योगहरूलाई त्यति बेला यसको व्यवस्था के रहेको छ भने महसुल सङ्कलन विनियावली 2073 छ। यो विनियावलीको विनियम 5 को 10 मा के व्यवस्था छ भने टिओडी मिटर जरान भएका ग्राहकहरूको हकमा हरेक वर्षको चैत्र महिनामा मिटर रिडिङको अतिरिक्त, त्यसमा छैन यो विनियावलीको व्यवस्था। टिओडी मिटर जरान भएका ग्राहकहरूको हकमा हरेक वर्ष चैत्र महिनामा मिटर रिडिङको अतिरिक्त अनिवार्य रूपले डाटा डाउनलोड गरी सोको प्रतिवेदन सम्बन्धित क्षेत्रीय कार्यालय र उपकार्यकारी निर्देशकको कार्यालय विद्युत ग्राहक सेवा निर्देशनालयमा पठाउनु पर्नेछ। उल्लेखित कार्य गरे गराएको नपाइएमा जिम्मेवार पदाधिकारीलाई जवाबदेही बनाइएछ भनेर श्रीमान सबैलाई भनियो। यस विद्युत महसुल सङ्कलन विनियावली 2073 5 को 10 दफा 5 को उपदफा 10। अब प्राधिकरणले एउटा चाहिँ के सर्कुलर बीचमा जारी गरेको थियो भने 2072 साल कार्तिक 15 गते, 2072 साल कार्तिक 15 गते।
त्यो जब त्यसको पनि ग्रिड कनेक्सनको एउटा एग्रिमेन्टै सही गरेका छौँ हामीले। त्यसमा लेखेको छ लोड सेडिङको तालिकामा बस्नुपर्छ तपाईँहरू, त्यसमा कुनै क्वेसन गर्न पाउनुहुन्न भनेर लेखेकै छ। त यो चाहिँ डेडिकेटेड लाइन हुने बित्तिकै त्यसको मतलब यो 65% बढी तिर्नुपर्छ भन्ने चाहिँ कुनै कन्डिसन होइन। यो एउटा मैले क्लियर गर्न चाहेँ। अर्को चाहिँ यो भक्तबहादुर पुनको रिपोर्टमा नभएको रिलायन्स स्पिनिङ मिलको नाम भक्तबहादुर पुनको रिपोर्टमा छैन। एनइएको डाइरेक्टरको अध्यक्षतामा एउटा चाहिँ समिति गठन भएको थियो, त्यसमा नहुँदा हुँदै पनि हामीलाई जबरजस्ती मुछिएको छ। त्यो कुरा पनि मैले यहाँ चाहिँ प्रष्ट हजुरहरूको अगाडि राख्न चाहेँ। त्यसले चाहिँ थाहा हुन्छ जसरी भए पनि एनइएको चाहिँ नाफा बढाउनु पर्यो, यही चाहिँ सोचले चाहिँ यो बिलिङहरू भएको हो भन्ने कुरा यसैबाट प्रष्ट हुन्छ। र मैले अब एक दुईवटा मार्मिक कुरा राख्न चाहन्छु हजुर। अघि पशुपतिजीले पनि भन्नुभयो र म पनि राख्न चाहन्छु। रिलायन्स स्पिनिङले देशमा 4500 भन्दा बढी नेपाली कामदार र कर्मचारीलाई जागिर दिएको छ।
त्यो के अपराध हो? त्यसमा 1800 महिलाहरू छन्, त्यो चाहिँ अपराध हो? यो चाहिँ 4.5% एक्लै सिँगै एउटा उद्योगले एक्सपोर्ट गरिराखेको छ, त्यो चाहिँ अपराध हो? हामीले के अपराध गरेका छौँ? हामीलाई सिआइपी अवार्ड पाएको छ, मलाई र मेरो छोरा दुवैजनालाई सिआइपी अवार्ड एकैचोटि पाएको छ। यो चाहिँ देशले एकातिर चाहिँ सिआइपी अवार्ड दिने, अर्कोतिर चाहिँ यो बिजुली चोर र यो चाहिँ यो मानमर्दन यस्तो भएको छ, हरेक मिडियामा, हरेक सोसियल मिडियामा चाहिँ हाम्रो यतिको मानमर्दन भएको छ। हामी त सबै ठाउँमा पुग्यौँ। हजुरहरूले पहिलोचोटि मौका दिनुभयो, त्यसको लागि म नमन गर्छु, धन्यवाद दिन्छु। यहाँहरूभन्दा माथिको अरू कुनै निकाय छैन। यो निकायले हामीलाई चाहिँ एकदमै निजात दिनु पर्यो भन्ने चाहिँ म चाहिँ यति नै अनुरोध गर्न चाहन्छु। धन्यवाद।
अझै राख्ने
र चाहिँ यो बिजुली चोर र यो चाहिँ यो मानमर्दन यस्तो भएको छ, हरेक मिडियामा, हरेक सोसियल मिडियामा चाहिँ हाम्रो यतिको मानमर्दन भएको छ।
मन्त्रालयका सचिवज्यू र सम्बद्ध अधिकारीहरू, प्राधिकरणका अधिकारीहरू, यसमा मलाई एउटा महालेखा कार्यालयको तर्फबाट बताइरहँदा 75-76को मा चाहिँ 6 अर्ब मध्ये 2 अर्बको बिलिङ नभएको होइन, अनि बिलिङ नभएको कुराको चाहिँ लाई पनि आम्दानी बाँध्ने कुरा चाहिँ कसरी सम्भव भयो? कसरी सम्भव भयो कि त्यो कसरी बाँधियो, कुन आर्थिक नियम अन्तर्गत बाँधियो त? यहाँ अलिकति कन्फ्युज भएँ म, किनभने बिलिङ नभएको, उठ्दै नउठेको रकमको त्यो भएको। अर्को पनि अघि एउटा कुरा आएको छ, आम्दानी नै नभएको कुरालाई चाहिँ आम्दानीको रूपमा जनाएर कर पनि तिरिसकेको भन्ने कुरा भएपछि अनि फेक आम्दानी बाँधेर कर तिर्या हो भने त्यसको अर्को प्रश्न उठ्छ कि उठ्दैन, किन त्यसो गरियो भनेर?
यस्तो मान्यज्यूले भने विषय एकदम युनिट प्रमाणी चाहिँ विद्युत प्राधिकरणले गर्छ। दर इन्टु अनि क्वान्टिटी इन्टु दर गरेपछि त्यो बराबरको आम्दानी हुनुपर्छ, अडिटरले भन्ने त्यति हो हजुर। त्यो बराबरको आम्दानी भएन पहिलो वर्ष। अब बिचमा कि दर संशोधन हुनुपर्थ्यो, दर घटबड भएको भए दर घटबड भएको कारणले यो आम्दानी नभएको भन्ने हुन सक्थ्यो। त्यसपछि हामीले दर इन कन्जम्सन क्वान्टिटी इन्टु दर,
मेरो प्रश्न भुक्तानी नै नभएको, बिल पेमेन्ट नै नभएको कुराको आम्दानी बाँधेर कर चाहिँ कहाँबाट तिरियो त भन्ने प्रश्न हो।
हजुर यस्तो हजुर, पहिला आम्दानी छुट्यो भन्यौँ हामीले आम्दानी छुट्यो भनेपछि उहाँले आम्दानी देखाउनु भयो, त्यसलाई रिसिभेबलमा राख्नुभयो हजुर। कुल आम्दानी भयो, विद्युत प्राधिकरणले आम्दानी जनाएर सम्बन्धित ग्राहकसँग बक्यौता भनेर बाँकी देखाउनु भयो। उहाँहरूको फाइनेन्सियल स्टेटमेन्टमा त्यो आम्दानी त क्युमुलेटिभ हुँदै आएर आम्दानी देखिसक्यो।
विद्युत प्राधिकरण त्यसो भए नाफामा थियो? नक्कली यो यस्तो देखाएपछि त नक्कली आम्दानी बाँधेपछि त नाफामा हुने भयो।
अनि पछिल्लो वर्ष नाफामा आएको छ हजुर। त्यस्तै आम्दानीको कारणले नाफामा आएको अवस्था छ।
उहाँहरूले त
डिटेलमा चाहिँ अब विद्युत प्राधिकरणको साथीहरूले भन्नुहुन्छ हजुर।
होइन, अहिले।
अलिकति टाइम लाग्छ यसलाई, अलिकति केही चाहिँ मिसअन्डरस्ट्यान्डिङको विषय, नबुझेका विषयहरू पनि छन्, प्राविधिक विषय छन्, लिगल विषय छन्, फाइनेन्सियल विषय छन्, धेरै कुराहरू छन् यसमा। सर्वप्रथम म हाम्रो प्राविधिक तर्फबाट यो अलिकति धेरै कुराहरूमा कन्फ्युजनहरू क्रिएट भएको छ। यो प्राविधिक विषयलाई 5-7 मिनटमा हाम्रो प्राविधिक हाम्रो उपकार्यकारी निर्देशक जसले सम्पूर्ण यो विषयलाई हेर्नुहुन्छ, हाम्रो मनोज सिलवालजीलाई त्यो प्रेजेन्टेसनको केही स्लाइडहरू देखाउन चाहन्छु हजुर।
समितिका मान्य सभापतिज्यू, मान्य मन्त्रीज्यू, मान्य सदस्यज्यूहरू, श्रीमान सचिवज्यू, उपमहालेखा परीक्षकज्यू, विद्युत नियमन आयोगका अध्यक्षज्यू, सहसचिवज्यू, महालेखा परीक्षक कार्यालयबाट पाल्नुभएका अधिकृतज्यूहरू, कार्यकारी निर्देशकज्यू लगायत उपस्थित सम्पूर्णलाई नमस्कार। हामीले यसमा यो विशेष त यो डेडिकेटेड फिडर र ट्रङ्क लाइन सम्बन्धमा उठेका सामान्यतया उठ्ने प्राविधिक विषयहरूलाई सम्बोधन गर्न खोजेका छौँ यो प्रस्तुतिकरण मार्फतबाट। म यसमा पहिला यसको परिभाषाबाटै सुरु गर्न अनुमति चाहन्छु। यो परिभाषामा हामीले यो ट्रङ्क लाइन भन्नाले हामीले प्राधिकरणको एउटा सबस्टेसनबाट अर्को सबस्टेसनमा जोड्ने 33 केभी अथवा सोभन्दा माथिको लाइनलाई हामी ट्रङ्क लाइन भनेर भन्छौँ हजुर। अनि अर्को डेडिकेटेड फिडर भन्नाले चाहिँ नेभी पार्कको सबस्टेसनको घर सबस्टेसनबाट ग्राहकको सिधै घर कम्पाउन्डसम्म जाने लाइनलाई हामी डेडिकेटेड लाइन भन्छौँ। अनि यो डेडिकेटेड लाइन चाहिँ दुई तरिकाले बनाइन्छ। एउटा चाहिँ ग्राहकले आफै पनि बनाउँछ, किनभने उसले एउटा मात्र ग्राहकलाई आफ्नो लागि मात्र बनाउने भयो, र कुनै कुनै चाहिँ प्राधिकरणले पनि शुल्क लिएर बनाइदिएको अवस्था छ। अब एउटा हाम्रो विद्युतको एउटा सानो संरचना मैले यसमा देखाउन खोजेको छु। यसमा सुरुमा हाम्रो अब विद्युत गृह भयो हजुर। अब विद्युत गृहबाट निस्केको विद्युतलाई हामी चाहिँ सामान्यतया 132 केबीमा प्रसारण गर्छौँ र यो चाहिँ सबस्टेसन 1सम्म आइपुग्छ, सबस्टेसन 1सम्म आइपुग्छ हजुर। अनि सबस्टेसन 1मा त्यो भोल्टेजलाई 33 केबी अथवा 66 केबीमा हामी झार्छौँ त्यसलाई। त्यसपछि त्यहाँबाट हामी सबस्टेसन 2मा अर्को हाम्रो चाहिँ इन्डस्ट्रियल फिडर भन्ने हुन्छ, जसमा चाहिँ हामी इन्डस्ट्री मात्रै हामी चाहिँ कनेक्ट गर्छौँ, यसमा इन्डस्ट्री मात्र कनेक्ट गर्छौँ। अब यसमा के हुन्छ भन्दाखेरि अब अहिले अब यो हामीले जस्तो यो जेनरल फिडरमा धेरै ग्राहकहरू भएको हुनाले अब कुनै ठाउँमा एउटा सानो एउटा ट्रान्सफर्मर फल्ट आउँदाखेरि के हुन्छ त भन्दाखेरि त्यो फिडरको सबै ग्राहकहरूको चाहिँ बत्ती चाहिँ बन्द हुन्छ र यो समस्या हामीले भोगिराखेका छौँ। हामीहरू सबै यो क्याटेगोरीमा पर्छौँ हामीले। र एक ठाउँमा सानो मर्मत गर्नुपर्दा पनि पुरै फिडर बन्द गर्नुपर्छ र उनीहरूले चाहिँ बत्ती उनीहरूको आपूर्ति त्यति भरपर्दो हुँदैन। र अर्को अब इन्डस्ट्रियल फिडरमा सरी यो डेडिकेटेड फिडरमा के भयो त भन्दाखेरि उसको लाइन चाहिँ उसको बिचमा कुनै पनि अरू लोडहरू कनेक्टेड छैन भन्दा उसकोमा चाहिँ निर्बाध रूपमा चाहिँ बत्ती चाहिँ उसले उपभोग गर्न पाउँछ र यो बत्तीको क्वालिटी पनि राम्रो हुन्छ, भोल्टेज पनि ड्रप हुँदैन। र अर्को हाम्रो इन्डस्ट्रियल फिडर हुन्छ, इन्डस्ट्रियल फिडर चाहिँ कम डिस्टर्ब हुन्छ हजुर यसमा, किनभने यसमा हामी इन्डस्ट्री मात्र जोड्छौँ यसमा। यो किसिमको चाहिँ संरचनाबाट अहिले हामीले विद्युत वितरण गरिरहेका छौँ। अर्को स्लाइड, अर्को स्लाइडमा अब यसमा कुन चाहिँ स्लाइडमा हुनुहुन्छ? ओके, अब यसमा यस्तो भयो हजुरको, जस्तो अहिले हाम्रो यतापट्टि सबस्टेसन 2मा फल्ट आयो। सबस्टेसन 2मा फल्ट आउँदा के हुने भयो त, जेनरल फिडर पनि गयो, डेडिकेटेड फिडर पनि गयो र इन्डस्ट्रियल फिडरले पनि बत्ती पाएन, तर ट्रङ्क लाइनमा चाहिँ निर्बाध बत्ती चाहिँ उसले चाहिँ पाइरहेको हुन्छ। त्यसकारण हामीले के गर्यौँ त भन्दाखेरि डेडिकेटेड फिडर सरह नै ट्रङ्क लाइनको आपूर्तिकर्तालाई पनि डेडिकेटेड दरमै हामीले चाहिँ बिल जारी गरेका हौँ। र यसमा क्वेसन के आउँछ भन्दाखेरि डेडिकेटेड भन्ने शब्द त रह्यो, ट्रङ्क भन्ने चाहिँ पहिला थिएन, किन ट्रङ्कलाई बिलिङ गरियो डेडिकेटेड दरमा भन्दाखेरि यही कारणले हामीले बिलिङ गरेको। उसले चाहिँ डेडिकेटेडले भन्दा पनि उसले चाहिँ राम्रो राम्रो सप्लाई र नियमित सप्लाई उसले पाउने हुनाले ट्रङ्क लाइन भन्ने शब्द उल्लेख नगरेको भए तापनि उसलाई डेडिकेटेड सरह नै उसलाई चाहिँ महसुल लगाइएको।
सब स्टेसनबाट डाइरेक्ट भयो।
सबस्टेसनबाट डाइरेक्ट गएको डेडिकेटेड भयो हजुर। दुईवटा जुन सबस्टेसन टु सबस्टेसन जोड्ने छ नि हजुरको, त्यो त हजुरको चाहिँ वितरण सबस्टेसनमा फल्ट आउँदाखेरि पनि उसको चाहिँ उसले चाहिँ नियमित आपूर्ति पाउने भयो त्यो ट्रङ्क लाइनमा। त्यही भएर हामीले डेडिकेटेड सरै ट्रङ्कलाई पनि शब्द उल्लेख नगरेको भए तापनि हामीले आपूर्ति गऱ्यौँ हजुर। अर्को
यसमा नि यदि त्यस्तो हो भने दर चाहिँ किन, दर किन फरक गर्नुभयो?
अब यसमा हाम्रो अब यसमा अहिले डेडिकेटेड लाइनको ग्राहकहरूको अलिकति विवरण मैले यसमा राखेको छु। हामीसँग जम्मा डेडिकेटेड लाइन ग्राहक सङ्ख्या चाहिँ 237वटा थिए। त्यसमा सरकारी हस्पिटल र खानेपानीको ग्राहक सङ्ख्या 54वटा थिए। डेडिकेटेड महसुल भुक्तानी गरिरहेको ग्राहक सङ्ख्याले चाहिँ 175वटाले चाहिँ हामीलाई भुक्तानी गरिरहेका थिए हजुर, गरिरहेका छन्। सक्यो अहिले त डेडिकेटेड छैन अहिले। र डेडिकेटेडतर्फ बाँकी बक्यौता भएको ग्राहकको सङ्ख्या जम्मा 8वटा छ र तिनीहरू उहाँहरूको चाहिँ जडित लोड पनि हामीले यहाँ तल देखाइदिएको छु। कुल जडित लोड चाहिँ उहाँहरूको 110 MVA छ। त्यस्तै ट्रङ्क लाइनमा हामीसँग टोटल ग्राहक सङ्ख्या हाम्रो 84वटा छ। त्यसमा सरकारी हस्पिटल र खानेपानी ग्राहक छ 5वटा छ र यसमा ट्रङ्क लाइन लिएर चाहिँ महसुल भुक्तानी गरिरहेको ग्राहक सङ्ख्या हामीसँग 26वटा छ। भन्दाखेरि महसुल भुक्तानी नगर्ने चाहिँ कतिवटा छन् त ट्रङ्क लाइनका ग्राहक भन्दा 53वटा छन्। उहाँहरूको कुल जडित लोड चाहिँ हामीसँग 300 MVA बराबरको चाहिँ विद्युत शक्ति उहाँहरू त्यो 56 58वटा ग्राहकमा जडित छ। यो चाहिँ हामीले जुन अहिले मिटर उद्योगीहरूका जोड्ने टिओडी मिटर भन्छौँ नि हजुर, यो टिओडी मिटर हामीले कसरी कनेक्सन गर्छौँ भनेर एउटा सानो एउटा पिक्चर मैले देखाउन खोजेको। यो कनेक्सन अलिकति कम्प्लिकेटेड छ भनेर मैले यो राखेको हुँ। यसमा चाहिँ सिम्पल अरू जस्तो सामान्यतया दुईवटा मात्र तार जोडिँदैन हजुर। यसमा चाहिँ पोटेन्सियल ट्रान्सफर्मरको तार, करेन्ट ट्रान्सफर्मरको तार गर्दा कम्तीमा पनि 10वटा तारहरू चाहिँ हामीले यसमा जोड्नुपर्ने हुन्छ हजुरको यसमा।
यसमा अब अर्को स्लाइडमा जान्छु म। अब यसमा चाहिँ हामीले चाहिँ बिलिङ कसरी गर्ने त टिओडी ग्राहकहरूलाई, सामान्यतया हामी कसरी बिलिङ गर्छौँ त भनेर देखाउन खोजेको हजुरको। यसमा हाम्रो टिओडी ग्राहक भन्ने बित्तिकै यो टाइम अफ डे यो तिनवटा टाइममा विभक्त गरेको हुन्छ खपत गरेको इनर्जीलाई। एउटा पिक लोड भन्छौँ हामी T1 भयो, अफ पिक लोड भन्छौँ T2 भयो, र अनि नर्मल पिरियड भन्छौँ यो चाहिँ T3 भन्छौँ हजुरको। यो चाहिँ अब T1, T2, T3 र डिमान्ड चाहिँ हाम्रो जुन मासिक रूपमा चाहिँ रिडिङ गर्न जाने ग्राहकले त्यो रेकर्ड गर्छ हजुरको। त्यो चाहिँ म्यानुअली स्विच थिच्दै जान्छ, उसले T1, T2, T3 record गर्छ। त्यसको आधारमा उसले के गर्छ त, अर्को स्लाइड, त्यसको आधारमा प्रत्येक प्रत्येक T1 को लागि हाम्रो छुट्टै रेट छ, T2 अवधिको लागि छुट्टै रेट छ, T3 को लागि छुट्टै रेट छ। यो आधारमा चाहिँ हामीले उहाँहरूले बिलिङ गर्छौँ। जस्तो अहिले हामीले एउटा स्याम्पलमा हजुर मिटर ग्राहककोमा हजुर, ग्राहकको प्रेमिसेसमा कम्पाउन्ड टिओडीकोमा उता जोड्छौँ, यतातिर चाहिँ डेडिकेटेडकोमा चाहिँ हामीले चाहिँ हाम्रैमा राख्छौँ हजुरको, चाहिँ हाम्रै सबस्टेसनमा राख्छौँ, अधिकांशकोमा हाम्रै सबस्टेसनमा चाहिँ डेडिकेटेडकोमा, टिओडीको उनीहरूकै प्रेमिसेसमा भयो।
यहाँनिर एउटा कुरा भन्नु त, यो मिटर कहाँ जोडेको हुन्छ? ग्राहककोमै हुन्छ?
तपाईँहरूकै राख्नु, अधिकांश मान्छेहरू नहुनु कोठरी तपाईँहरूकै राख्नुहुन्छ।
अनि डेडिकेटेडको मात्रै हजुर, डेडिकेटेडको अर्को दर मात्र परिवर्तन गर्छौँ। त्यो डेडिकेटेड दर भनेको प्रिमियम सहितको दर हो र प्रिमियम सहितको दर अहिले जस्तो हामीले 10 रुपियाँ 20 पैसाको दरले उहाँलाई T1मा चार्ज गरेको थियौँ भने अब 17 रुपियाँको दरले चार्ज गर्ने भयो। T2मा 8 रुपियाँ 40 पैसाले चार्ज गरेको थियौँ भने अहिले हामीले 14 रुपियाँले, सरी 8 रुपियाँ 40 पैसाले गऱ्यौँ। र T3मा 5.25ले गरेको थियो भने अहिले 8.40ले गऱ्यौँ। भन्दाखेरि यो सबै गर्दाखेरि फरकको कति बिलिङ भयो त भन्दा 26,950 भयो। भन्दा दुईवटाको डिफ्रेन्स 6,425, नर्मल र डेडिकेटेड दरको डिफ्रेन्स 6,425। अहिले हामीले उहाँहरूले बिलिङ गरेको यो 6,425 हो भन्दा फरक दरको। र यो तपाईँको सुरुको रिडिङ उहाँहरूले पहिले नै स्वीकारिसकेर नर्मल बिल तिरिसकेको रिडिङ हो। अहिले त्यसैमा प्रिमियम सहितको रेट लाएर त्यसको फरक रकमले बिलिङ गरेको। त्यसकारण यसमा प्राधिकरणले बिलै दिएन अथवा प्राधिकरणसँग अङ्कै छैन भन्ने चाहिँ सर्वथा गलत हो। हामीसँग 20औँ वर्षदेखिको हामीका डाटाहरू हुन्छ हजुर यसमा। अब अर्को एउटा चाहिँ टिओडी मिटरको यो डाउनलोडको सम्बन्धमा नै निकै क्वेसनहरू आउँछ हजुरको। यसमा यो हजुरहरूलाई मैले प्रश्न गर्न चाहेँ। यसमा यो टिओडी मिटरको डाउनलोडको सम्बन्धमा पहिला हाम्रो विनियममा भएको म व्यवस्था हजुरहरूलाई जानकारी गराउँछु। टिओडी मिटरको डाउनलोडको सम्बन्धमा हाम्रो चाहिँ विद्युत महसुल सङ्कलन विनियमावली 2069मा कुनै पनि व्यवस्था छैन हजुर। र त यो विनियम कहिलेसम्म चाहिँ रह्यो त भन्दाखेरि 2073 असारसम्म यही विद्युत वितरण सरी महसुल सङ्कलन विनियमावली 2069 नै रह्यो। र 2073मा नयाँ विद्युत महसुल सङ्कलन विनियमावली आएपछि हामीले टिओडी मिटरको चाहिँ अनिवार्य रूपमा डाटा डाउनलोड गर्नुपर्छ है भन्यौँ। र त्यसपछि फेरि 77 सालमा आइसकेपछि हामीले के गर्यौँ त भन्दाखेरि अब डाटा डाउनलोडले मात्र पुग्दैन, लोड प्रोफाइल सहितको डाटा डाउनलोड चाहिन्छ है भनेर हामीले यो चाहिँ।
छलफल भएको छ। सार्वजनिक लेखा समितिमा पनि अघिल्लो पटक यो छलफल भएको देखिन्छ। त्यस्तै संसदमा पनि यो विषय उठेकै छ। नेपाल सरकारले पनि विभिन्न बेला विभिन्न निर्णय गरेको देखिन्छ। यसमा अब आज यहाँ व्यक्त भएका प्रस्तुतिहरूको आधारमा म दुई तिनवटा कुरा राख्न चाहन्छु। अब पहिलो कुरा त यो नेपाल सरकारको निर्णय के हो, यसमा हामी समितिको तर्फबाट माग्नुपर्ने विषय यही हो जस्तो लाग्छ। नेपाल सरकारले यो विषयमा छिनोफानो गर्न 3 सदस्यीय आयोग बनायो। सर्वोच्च अदालतका पूर्व न्यायाधीशज्यूको अध्यक्षतामा आयोग बनायो। त्यो आयोगमा स्वयं नेपाल सरकारका 2 जना सचिव सदस्य हुनुहुन्छ। एकजना त ऊर्जा मन्त्रालय अन्तर्गतकै हुनुहुन्छ, सचिवजी हुनुहुन्छ। भनेपछि यो असाध्यै महत्त्वपूर्ण आयोग हो र यो कुनै छानबिन समिति कार्यदल पनि होइन, यो आयोग नै हो। कमिसन भनिसकेपछि, आयोग भनिसकेपछि योसँग केही अथोरिटी हुन्छ, सिफारिस गर्ने अथोरिटी हुन्छ, निर्णय गर्ने अथोरिटी पनि हुन्छ, कारबाही गर्ने सिफारिस गर्ने अथोरिटी पनि यसले प्राप्त गरेको देखिन्छ आयोगले। त्यस आधारमा हामीले हिजो पनि आयोगको प्रतिवेदन मागेका छौँ। त्यो प्रतिवेदन यो समितिमा पेश हुनुपर्छ। म मन्त्रीजीलाई त्यो ध्यान आकर्षण गर्न चाहन्छु पहिलो कुरा। त्यस आधारमा सरकारले अहिले एउटा तदर्थ निर्णय मात्रै गरेको छ। यो व्यवसायीहरूको उद्योग व्यवसाय सञ्चालन हुन दिने, त्यहाँ बिजुली सप्लाई गर्ने, विद्युत सप्लाई गर्ने र उठाउनु पर्ने रकमको बारेमा के गर्ने निर्णय नेपाल विद्युत प्राधिकरणमा गएका छन्। त्यसमध्ये नेपाल विद्युत प्राधिकरणले कार्यान्वयन गर्नुपर्ने कुन चाहिँ हो? पहिलो निर्णय हो कि दोस्रो निर्णय हो? एउटै पत्र एउटै चलानीको एउटै व्यक्तिले सही गरेका दुईटा निर्णय गएका छन्। त्यो कुरा के हो मन्त्रीजीले स्पष्ट गर्नु पर्यो। कुन निर्णय तपाईँहरूले समाउने हो, त्यो निर्णय चाहिँ कुन चाहिँ गर्नुपर्ने हो त्यो चाहिँ स्पष्ट गर्नु पर्यो यो समितिमा। त्यसो भएको हुनाले अब हिजो पनि हामीले छलफल गरेका छौँ। यहाँ एउटा भ्रम सिर्जना गर्ने कोसिस लगातार हुन्छ कि सरकारमा को छ भन्ने आधारमा त्यस विषयमा बहस गर्नु उचित छैन, किनकि जुनसुकै सरकार भए पनि बाँकी बक्यौता उठाउने, राजस्व उठाउने दायित्व उसको हुन्छ, त्यो सरकारले उठाउने हो। तर सरकार भनेको कुनै आदेशमा चल्ने निकाय पनि होइन। लोकतान्त्रिक व्यवस्थामा सरकार भनेको कानुन अन्तर्गत चल्छ, कानुन बनाउनुपर्छ। यदि उसलाई केही काम गर्न मन लाग्यो भने नि कानुन बनाएर नै गर्नुपर्छ, कानुन नभइकन उसले केही पनि गर्न पाउँदैन। र यहाँ यो केसमा हेर्दाखेरि कतिपय निर्णय नभइकन कुनै आधिकारिक निर्णय निकायले निर्णय नगरिकन निर्णय लाद्न खोजेको जस्तो देखिन्छ, खास गरी 72 साल अगाडिको, 72-73 साल अगाडिको कुरामा। त्यसको डेडिकेटेड लाइन त्यो बेला ट्रङ्क लाइन थिएन, डेडिकेटेड लाइनको महसुल कति उठाउने भन्ने विद्युत महसुल निर्धारण आयोगले 72 साल अगाडि निर्णय गरेको जस्तो देखिँदैन। यी सबै डकुमेन्ट हेर्दाखेरि हामीले पनि पढि नै राखेका छौँ, यी सबै नै डकुमेन्ट हेर्दाखेरि त्योभन्दा अगाडि एउटा समझदारीमा मात्रै काम भएको छ र महसुल निर्धारण भएको छ 2073को वैशाख महिनातिर जस्तो लाग्छ, वैशाख महिना त साउन 1 गतेदेखि लागू हुने गरी भनेको छ। साउन 1 गतेदेखि लागू हुने गरी महसुल निर्धारण भएको छ भने त्योभन्दा पछाडिको लागि हुन्छ। त्यो पश्चदर्शी कानुन कसरी हुन्छ यस्तोमा? त्यो अगाडिको लिन पाइन्छ भन्ने कुराको कहाँबाट पुष्टि हुन्छ? कुन निकायले निर्णय गरेको छ? विद्युत महसुल निर्धारण आयोगले त्यो बेलादेखिको ल्याउ 69देखि अथवा 70देखि ल्याउ भनेको कुनै डकुमेन्ट त मैले फेला पारेको छैन, होइन? खालि नेपाल विद्युत प्राधिकरणले पठाएको एउटा निर्णयमा उसले के भनेको छ भने विद्युत प्राधिकरणको त्यो शुल्कको अनुमोदन गरिदिएको छ, कहिलेदेखि लिने भन्ने कुरा उसले त्यो प्रश्न गरेको छैन। र विद्युत प्राधिकरणले शुल्क निर्धारण गरेर चाहिँ नेपाल यो के भन्छ शुल्क निर्धारण आयोगमा पठाउने होइन, यति पैसा लिनको निम्ति भनेर उसले त त्यो शुल्क निर्धारण आयोगले त आफै शुल्क निर्धारण गर्ने स्वतन्त्रता छ नि त्यसलाई, त्यो अथोरिटी राख्छ नि त्यसले। विद्युत प्राधिकरणले सिफारिस गर्ने होइन नि, विद्युत प्राधिकरणले यति शुल्क लिने भन्दा पनि शुल्क निर्धारण गर्नको निम्ति सिफारिस गर्ने हो, कति शुल्क लिने भन्ने त उसले गर्ने हो। तर शुल्क निर्धारण गरिकन पठाएको छ, त्यसमा पनि मेरो केही भन्नु छैन, ठिकै छ, एउटा राम्रै इन्टेन्सनले भएको होला भन्ने मलाई लाग्छ। त्यस कारणले त्यसमा त्योभन्दा अगाडिको अवस्था क्लियर छैन। यो लाल आयोगको प्रतिवेदन सार्वजनिक भए पनि नभए पनि मन्त्री परिषदले जब तिनवटा विषयवस्तु खोलेर नेपाल विद्युत प्राधिकरणलाई पठाएको छ भने त्यो प्रतिवेदन सार्वजनिक भयो नै भने हुन्छ, होइन? त्यो गोप्य छैन। सामान्यतया यहाँ नआएको मात्रै हो, गोप्य छैन, किनभने तिनवटा पोइन्ट त खुलाइ नै सक्यो नेपाल सरकारले, तिनवटा पोइन्ट त खुलाइ नै सक्यो।
हामीलाई पनि आयो।
र लाल आयोगले के भन्यो त भन्दा तिनवटा क्याटेगोरीमा राख्यो उसले। एउटा चाहिँ यो 72-73 भन्दा अगाडि त्यसलाई चाहिँ पश्चदर्शी कानुन लाग्दैन, किनभने त्यो बेला निर्धारण भएन शुल्क, पश्चदर्शी कानुन लाग्दैन भन्यो। त्यस विषयमा अदालतमा पनि केही बहस छँदैछ। 72देखि 75, कुलमान सरले 75 वैशाख 31मा लोड सेडिङ मुक्त भएको घोषणा गर्नुभयो भन्नुभएको छ नि। त्यसो भए त्यो बेलासम्मको शुल्क ल्याऊ भनेको छ। त्यो बेलासम्मको शुल्क ल्याऊ भन्दा पनि उसले के भनेको छ भने यो चाहिँ सबै त्यो बिलहरू चाहिँ प्रष्ट हुनुपर्छ भनेको छ यो आयोगको रिपोर्टले, होइन? बिलहरू प्रष्ट होस्, कति घन्टा उसले उपयोग गरेको, त्यसको टिओडी बिल के छ, डाउनलोड हुनु पर्यो, त्यसको आधारमा पैसा उठाऊ भनेको छ। अहिले हेर्दा के देखिन्छ भने म त्यसमा त्यति प्रष्ट छैन, डकुमेन्ट पनि देखिनँ मैले। नेपाल विद्युत प्राधिकरणले प्रत्येक व्यवसायीलाई चिठी मात्रै पठाएको छ, तिम्रो यति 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 समयदेखि यति समयको बिल यति भएको हुनाले त्यो पैसा तिर भनेको छ, तर बिल एट्याच गरेको छैन है चिठीमा, होइन? अब के हो के छ तपाईँले प्रश्न गर्नुहोला। तर त्यहाँ चाहिँ होइन जुन हामीलाई ग्राहकको बिल दिन्छ, हरेक महिनामा हामीलाई दिनुहुन्छ तपाईँले, त्यो बिल चाहिँ छैन।
हैन। त्यो कति घन्टा उपयोग भयो, कति युनिट उपयोग भयो, त्यो चाहिँ तपाईँले प्रश्न गर्नुपर्छ भन्ने छ। र यो लाल आयोगले पनि त्यही नै भनेको छ, यो मेरो मात्रै बनाएको होइन। यो लाल आयोगको अब अहिले समय छैन, नत्र म तपाईँलाई पढेर सुनाउँथेँ, त्यसका फाइन्डिङहरू त्यही नै छ। त्यसो हुनाले त्यो चाहिँ दिनुपर्छ, आयोगले भनिसके त्यो दिनुपर्छ। व्यवसायीहरूले गलत ढङ्गले राज्यलाई ठग्न पाउँदैनन्, उनीहरूले चाहिँ राज्यलाई तिर्नुपर्ने पैसा तिर्नुपर्छ, तर उनीहरूलाई जबरजस्ती न्याक्न पनि पाइँदैन। उनीहरूले नियमसङ्गत कानुनसम्मत तिर्नुपर्ने पैसाको जस्टिफिकेसन चाहिँ सरकारी निकायले गर्नुपर्छ। त्यसपछि जब लोड सेडिङ अन्त्य भएको घोषणा भयो 75 वैशाखमा, त्यसपछि त डेडिकेटेड र ट्रङ्क लाइन भन्ने सुविधा नै अन्त्य भयो नि त, एक किसिमले भन्ने हो भने, हैन। जब लोड सेडिङ छैन, सप्लाई त सबै भइरहेको छ भने त्यस पछाडिको महसुल पनि डेडिकेटेड र ट्रङ्क लाइनकै आधारमा उठाउने हो कि होइन, त्यो कहाँ निर्णय छ, हैन? नियमन आयोगले गरेको छ कि नेपाल सरकारले गरेको छ कि के आधारमा त्यो उठाउने त भन्ने कुरा प्रश्न हुनुपर्छ भन्ने मलाई लाग्छ। यी तिनवटा फेजको कुरा म भन्न चाहन्छु, हैन। यहाँ यसो हेर्दा विद्युत प्राधिकरणले एकलौटी निर्णय गरेको अनि त्यसमा चाहिँ व्यवसायीहरूले नमानेको भन्ने आधारमा राजनीतिक नेतृत्वलाई विभाजित गर्ने जुन कोसिस हुँदैछ त्यो गम्भीर छ, त्यो गलत छ। मन्त्री प्रधानमन्त्रीले बोलाएको बैठकमा ऊर्जा मन्त्री हुनुहुन्छ, तपाईँहरू पदाधिकारी हुनुहुन्छ, प्रधानमन्त्रीले दिएको निर्देशनको गलत मनसायको मिडियाबाजी कसले गर्छ, किन हुन्छ? यदि त्यस्तो हो भने त्यो गम्भीर प्रश्न हो। त्यो प्रधानमन्त्रीलाई मन्त्री परिषदलाई सिधै विवादमा तान्ने र आफू सुपर हुने तरिकाले मिडियाबाजी गर्ने हो भने त्यो गम्भीर हुन्छ, हैन। कि त प्रधानमन्त्रीको आशय यो थियो कि एक पैसा पनि नउठाऊ व्यवसायीलाई पोस भन्ने प्रधानमन्त्रीको आशय थियो भने त्यो त हामी नै समाउँछौँ प्रधानमन्त्रीलाई। यहाँ प्रधानमन्त्रीको त्यो आशय हो कि होइन? तर प्रधानमन्त्रीलाई र मन्त्रीजी आफै बसेको बैठकका भएका छलफलहरूलाई गलत मनसायका साथ मिडियाबाजी गर्ने कुरा गम्भीर आपत्तिको कुरा हो। त्यस्तो गर्न पाइँदैन यति सेन्सिटिभ कुरामा भन्ने म यहाँ राख्न चाहन्छु। त्यसपछि यहाँ हिजो पनि कुरा उठ्यो, अघिल्लो प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिमा मान्य मिनेन्द्र रिजालजीको रिपोर्ट छ। त्यो रिपोर्ट पनि आफ्नो आफ्नो ढङ्गले व्याख्या नगरौँ, उहाँले प्रश्न भनेको छ, उहाँका चाहिँ कन्क्लुजनहरू यहाँ छन्, होइन। त्यो बेलाको उहाँले चाहिँ यो ब्रेकडाउन गरेर पैसा उठाउने कि ब्रेकडाउन नगरी पैसा उठाउने, 73 अगाडि के गर्ने, 73 पछाडिको बिचमा के गर्ने, 75 पछि के गर्ने भनेर उहाँले ब्रेकडाउन गर्नुभएको देखिएन, पैसा उठाऊ भन्नुभयो। तर चाहिँ उहाँले सँगसँगै के भन्नुभएको छ भने यो रिपोर्टमा, मिनेन्द्र रिजालजीको रिपोर्टमा हामीले सबै हेरिरहेका छौँ, यो टिओडी मिटरको डाटा सुरक्षित राख्नुपर्ने, डाउनलोड गर्नुपर्ने, होइन, तपाईँको त्यो सबै प्रष्ट हुनुपर्ने भन्ने कुरा छ नि त यहाँ, होइन। एउटा मात्रै निर्णय हामी ट्याप्पै नटिपौँ न त, यो पनि छ, होइन। उहाँले भन्नुभएको छ यस्तो कमजोरी गर्ने व्यवस्थापक र कर्मचारीमाथि कारवाही गर भनेको छ। यो कुरा हामीले देखाएको छौँ नि, देखेनौँ नि त। हिजो मिनेन्द्र रिजालजीको रिपोर्टमा त प्रष्ट भनेको छ, टिओडी मिटर किन राखेन, डाउनलोड किन गरेन, सबै चाहिँ डे टु डे चाहिँ रिपोर्टहरू किन बनाएन। अझै यहाँ के भनेको छ भने यहाँ तपाईँलाई म भन्न चाहन्छु, मिले मतको कुरा पनि गर्नुभएको छ यहाँ। यहाँ विद्युत प्राधिकरणका कर्मचारी र व्यवसायीको बिचमा काहीँ मिले मतो हो कि भन्ने कुराको आशंका पनि गरेको छ। जब बिलहरू प्रष्ट छैन भने यो मिले मतो हुनसक्छ भन्ने कुरा पनि सार्वजनिक लेखा समितिको रिपोर्टमा छ। यो कुरा पनि हामी नबिर्सौँ, यो कुरा पनि ख्याल गरौँ। त्यसैले यस विषयमा म धेरै लामो भन्न चाहन्न, अरू मान्यज्यूहरूले पनि भन्नु नै हुनेछ। दुईवटा कुरा म मान्य सभाज्यूलाई भन्न चाहन्छु। एउटा, सरकारको फाइनल निर्णय के हो त्यो हामीलाई चाहियो, त्यस आधारमा हामी अगाडि बढ्ने हो। दोस्रो चाहिँ नि लाल आयोगको रिपोर्ट पछाडि सरकारले अब गर्न के खोजेको, अहिले त एउटा अस्थायी प्रबन्ध गर्नुभयो सरकारले, ठिकै छ, अब गर्न के खोज्नुभएको, 21 अरब प्लस पेनल्टी सहित 26 अरब उठाऊ भन्न खोजेको हो कि सरकारले विद्युत प्राधिकरणलाई 6 अरब उठाऊ भन्न खोजेको हो कि कुन बेलाको कति पैसा उठाऊ भने हो सरकारले, यो कुरा प्रश्न हुनु पऱ्यो नि त, सरकारले प्रश्न पार्नु पऱ्यो नि त, हैन। त्यसपछि सार्वजनिक लेखा समितिले आफ्नो ओपिनियन त्यसपछि दिने हो, सरकारले गरेको निर्णय ठिक छ कि छैन, त्यहाँ राजस्व चुहावट भयो कि भएन, क्षति भयो कि भएन भन्ने त्यसमा हेर्ने हो भन्ने मलाई लाग्छ। त्यसैले म अन्तिममा अर्को हाम्रो चाहिँ एमडी सरले भन्नुभयो, मलाई खुसी लागेको छ, उहाँको पालामा धेरै राम्रा प्रगतिहरू भएका छन्, म एप्रिसिएट गर्छु। तपाईँले संस्थालाई राम्रो गर्नुभएको छ, होइन, न्युजहरूमा त्यही नै आइरहेको छ। 72-73 अगाडिको घाटा र 72-73 पछाडिको नाफा, आफू आए पछाडिको नाफाको कुरा गर्नुभएको छ।
यो के आधारमा भयो त, हैन? त्यसो हो भने सार्वजनिक लेखा समितिमा उहाँभन्दा अगाडिका एमडी त उहाँलाई राखेर हामीले छलफल गर्नुपर्छ। उहाँभन्दा अगाडिका एमडीहरूको व्यवस्थापनमा के कमजोरी थियो, तपाईँले आएर व्यवस्थापनमा के के सुधार गर्नुभयो, फजुल खर्च के घटाउनु भयो, हैन? त्यसपछि तपाईँले चुहावट कहाँ रोक्नुभयो, त्यसपछि तपाईँसँग विद्युत क्षमता कति थियो, अघिल्लो एमडीसँग कति थियो, तपाईँसँग कति थियो विद्युत क्षमता, कति सप्लाई गर्नुभयो, हैन? विद्युत आखिर नाफा भनेको त तपाईँसँग बेच्ने वस्तु पर्याप्त छ भने नाफा बढी आउने हो। अघिल्लो एमडीसँग भएकै जति तपाईँले बेच्नुभयो कि त्योभन्दा बढी बेच्नुभयो? त्यस कारणले यी सबै कुराको एकपल्ट हेर्नुपर्छ। तपाईँले नाफामा लानुभयो, त्यसमा मलाई कुनै कमेन्ट गर्नु छैन, तर अघिल्लो र पछिल्लोको तुलना गर्दा के कुरामा सुधार भयो त, हैन? एक किसिमले हेर्ने हो भने त अघिल्ला प्रमुखहरूलाई ब्लेमिङ गरिराखेको छ नि त यो स्टेटमेन्टले त। त्यसो भने अघिल्ला प्रमुखहरूलाई बोलाएर हामीले सोध्नु पर्यो, तिमीले कहाँ लुज गर्यो, के कमी गर्यो, पछिल्लोले यो गर्नुभएको थियो, हैन? त्यस कारणले यो कुरा पनि हामीले स्पष्ट हुनुपर्छ जस्तो मलाई लाग्छ, हैन? त्यसपछि अलिकति यो विद्युत प्राधिकरणका कतिपय गतिविधि र निर्णयहरू स्वार्थ बाजिने अवस्थाबाट अगाडि बढिरहेको हामीले सञ्चार माध्यममा सुनिरहेका छौँ, हैन? स्वार्थ बाजिने कुरा के के हुन् त्यो प्रमुखज्यू र सम्बन्धित पदाधिकारी साथीहरूले बुझ्नुहुन्छ। स्वार्थ बाजिने निर्णयहरू गर्ने कुरासँग मेरो गम्भीर त्यसमा क्वेसन हुन्छ, यस्तो गर्न पाइँदैन, हैन? त्यसले चाहिँ गलत एउटा सन्देश जान्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। अब पक्कै पनि विद्युत प्राधिकरणको नेतृत्वले एउटा, मैले फेरि पनि भन्छु, राम्रो काम गरेको छ, त्यसले आफ्नो लोकप्रियता पनि बनाएको छ। विद्युत प्राधिकरण भन्ने एउटा संस्थालाई राम्रो ढङ्गले चिनाएको पनि छ, अन्तर्राष्ट्रिय हिसाबले चिनाएको पनि छ। मेरो शङ्का के हो भने, मेरो प्रश्न के हो भने, कतै यो लोकप्रियताको उचाइमा विद्युत प्राधिकरणभित्र गलत क्रियाकलाप भइरहेका छन् कि, यो हेर्नुपर्छ। लोकप्रियताको उचाइमा कहिलेकाहीँ हुन्छ यस्तो कुरा, ढाकछोप हुन्छ। व्यक्तिका लोकप्रियताको उचाइमा कहिलेकाहीँ गलत कुराले प्रश्रय पाउने हुन्छ। त्यहाँ गलत कुराका प्रश्रय छन् कि, कर्मचारीहरू ठिक ढङ्गले चलाएका छन् कि छैनन्, त्यहाँको चाहिँ नि सम्पूर्ण यो खरिद नियमावली अनुसार भएको छ कि छैन, ठेक्कापट्टाहरू कसरी भएका छन्, लेनदेन कसरी भएका छन्, सेवाको खरिद कसरी भएको छ, कहिलेकाहीँ व्यक्तिको लोकप्रियताले यस्ता कुराहरू चाहिँ नि ओझेलमा पर्ने खतरा हुन्छ, हैन? त्यो कुरा पनि हामीले ख्याल गरौँ भन्ने कुरा म भन्न चाहन्छु। र मेरो निष्कर्ष यही हो कि सभापतिज्यू, यो लाल आयोगको प्रतिवेदनका कार्यान्वयनको विषयमा सरकारको अन्तिम धारणा बुझौँ, त्यो धारणाको आधारमा अनि सार्वजनिक लेखा समितिले के गर्ने अनि अगाडि बढौँ भन्ने मेरो धारणा छ। धन्यवाद।
ठिक छ मान्यज्यू, ल
मान्य सभापतिज्यू, माननीय मन्त्रीज्यू, माननीय सदस्यज्यूहरू र नेपाल सरकारका सचिवज्यू, विद्युत प्राधिकरणका पदाधिकारी साथीहरू, सञ्चार माध्यमका साथीहरू, अब यो विषय त हामीलाई धेरै टेक्निकल विषय भए हुनाले धेरै ज्ञान पनि नभएको हुनसक्छ, अलिअलि मात्र हिजोदेखि यो विषय अलि धेरै समयदेखि लम्बिएको देखिन्छ। यसमा यसका समाधानहरू धेरै प्रयासहरू पनि भएको देखिन्छ। अब आएर संसदीय समितिले पूर्ण अथवा तथ्य खोज्न भन्दा पनि यस विषयको सही र कानुन सम्मत समाधान खोज्न आवश्यकता रहेको देखिन्छ। यसमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश श्री गिरीश चन्द्र लालज्यूको अध्यक्षतामा रहेको आयोगले प्रतिवेदन पेश गरेको छ। त्यस सम्बन्धी राय सुझावहरू ऊर्जा मन्त्रालय मार्फत कार्यान्वयन गर्ने मन्त्री परिषदको निर्णय पनि भइसकेको बुझिन्छ। यो परिप्रेक्ष्यमा आयोगले बुझाएको राय सुझावहरूका सम्बन्धमा नेपाल विद्युत प्राधिकरणको राय के छ? लाल आयोगको सुझावहरू कार्यान्वयन गर्दा यो समस्या समाधान हुन सक्छ वा सक्दैन र यस समस्याको पूर्णकालीन समाधान सम्बन्धी नेपाल विद्युत प्राधिकरणको संस्थागत राय के छ, म त्यो बुझ्न चाहन्छु। धन्यवाद।
विषय उठ्यो, त्यसबारे हामी छलफलमा छौँ। नेपाल सरकार राज्य माताहतका निकायहरूले पर्याप्त प्रमाणसहितका चाहिँ विभिन्न आयोगहरू बनेका छन्, निर्णय प्रक्रियामा गएको छ।
एउटा चाहिँ मान्यज्यूलाई एउटा कुरा चाहिँ भन्छु, निर्णय गर्न सक्छौँ।
म सक्न लागेँ हजुर मान्यज्यू, होइन ठिक छ, म यहाँ राख्दैछु। म यहाँ कहाँ जोड्न खोजेको छु भने हाम्रै सार्वजनिक लेखा समितिको आयोग बनाइकन उपसमिति बनाइकन त्यसले पनि हामीलाई चाहिँ एउटा प्रतिवेदन दिएर त्यो प्रतिवेदनकै आधारमा हामीले हाम्रा निर्णयहरू पनि विद्युत प्राधिकरणलाई दिइसकिया छ। भनेपछि त्यो पछिल्लो सार्वजनिक लेखा समितिले गरेका निर्णयहरू कारण किन भएन भनेर सोध्न बसिया हो कि त्यो निर्णय प्रक्रिया प्रतिवेदनका आधारमा गरिएको निर्णय प्रक्रिया गलत थियो, त्यस कारण फेरि नयाँ निर्णयको निम्ति पर्याप्त प्रमाणहरू चाहियो भनेर प्रमाण जुटाउन बसिएको हो कि, यो बारेमा म अलिकति चाहिँ अस्पष्ट भएँ। दोस्रो विषय जहाँसम्म चाहिँ अब अहिलेसम्मको छलफलको प्रक्रियामा 22 अरब 26 करोड चाहिँ बकौता चाहिँ अब महसुलको सन्दर्भमा जो बहस छलफल चलिरहेको छ, सम्मानित अदालतको चाहिँ फैसलाको विषयमा पनि कुरा भएको छ होइन। अघिल्लो र पछिल्लो सम्मानित अदालत नै चाहिँ छ, विचाराधीन छ र बिचको अवधिको 8 अरब 26 करोड चाहिँ बकौता असुल पर गर्ने फैसला भएको छ र त्यसकै विरुद्धमा उद्योगीहरू चाहिँ पुनरावेदन जाँदा पनि फेरि उहाँहरू चाहिँ अब हार्नुभएको छ भन्ने कुरा आइसकेपछि अदालतमा विचाराधीन मुद्दाको बारेमा छलफल गर्न मिल्छ मिल्दैन विषयमा, अदालतले फैसला गरिसकेको विषयमा फेरि थप फैसला गर्न मिल्छ मिल्दैन सरकारले होइन, यो बारेमा पनि अब अर्को कुरा। तेस्रो, नेपाल सरकारको तर्फबाट विभिन्न आयोगहरूको प्रतिवेदनको आधारमा र त्यसपछि चाहिँ सार्वजनिक लेखा समितिको आदेशको प्रक्रियामा र सम्मानित अदालतको फैसलालाई चाहिँ अब सम्मान गर्दै नेपाल सरकारको तर्फबाट निर्णय भएपछि 22 अरब 26 करोड मध्ये चाहिँ 8 अरब अब असुल पर गर्ने, 14 अरब चाहिँ अब विचाराधीन छ भनिसकेपछि 8 अरब असुल पर गर्नुहोस् भन्ने प्रक्रियामा विद्युत प्राधिकरणले विद्युत लाइन काटेको देखिन्छ। अहिलेसम्मको रिपोर्टहरू हेर्दा, प्रतिवेदन हेर्दा विद्युत लाइन काटिसकेपछि फेरि विद्युत लाइन जोड्न चाहिँ नेपाल सरकार सक्रिय भयो। नियमन आयोगले निर्णय पनि गरिदियो 61वटा उद्योगको, भले 61वटा मात्र उद्योग छैन, डेडिकेटेड फिडर र ट्रङ्क लाइन चाहिँ सुविधा लिने त 321वटा उद्योग देखिन्छ, विभिन्न चाहिँ सङ्घ संस्थाहरू देखिन्छन्। 321 मध्ये अरूले चाहिँ नियमित चाहिँ के अरे महसुल तिर्ने, महसुल नतिर्ने उद्योग 61वटा देखिन्छ। 61वटा उद्योगलाई अतिरिक्त सुविधा हो यो। मैले बुझेको के हो भने अतिरिक्त सुविधा लिएपछि अतिरिक्त महसुल त तिर्नै पर्यो। उहाँले ट्रङ्क लाइन सुविधा पनि अहिलेसम्म लिए पनि त अतिरिक्त लिनुभयो, आम ग्राहकले भन्दा अतिरिक्त सुविधा उहाँले लिइसकेपछि अतिरिक्त चाहिँ महसुल तिर्नुपर्छ, सुविधाको आधारमा तिर्नुपर्ने हुन्छ भन्ने बुझाइयो मेरो। भले अन्तिम चाहिँ को अन्तिम अवधिको महसुल नलिने भन्ने निर्णय गरेको रहेछ। मेरो नियमन आयोगका अध्यक्षज्यूलाई पनि आग्रह छ, अन्तिम समयको नियम विद्युत महसुल किन नलिने? उहाँले सुविधा त लिइराख्नु भएको छ, अतिरिक्त सुविधा ट्रङ्क लाइन अन्तर्गत सुविधा लिइराख्नु, सुविधा लिने अनि चाहिँ अतिरिक्त मूल्य नतिर्ने। अनि तपाईँले जसरी नियमन आयोगको तर्फबाट नलिने भनेर निर्णय, लाइन जोडिदिनुहोस् भनेर निर्णय गरिदिनु भयो है, लाइन जोडिदिनुहोस् भनेर निर्णय गर्दै गर्दा 1,48,000 सामान्य जनताको जो विद्युत लाइन काटिएको थियो, कुखुरा बाख्रा बेच्दा पनि तिर्न नसकेर काटिएको विद्युत महसुल, त्यो 1,48,000 जनताको चाहिँ लाइन जोडिदिनुहोस् त तपाईँले भन्नु भएन, भन्नुभएकै छैन। विभेद गर्न मिल्छ र? विभेद गर्न त मिल्दैन। राज्यले, राज्य मातहतका निकायले विभेद गर्न मिल्दैन। सबैले ऐन कानुनको र सुविधाको समान उपभोग गर्न पाउनुपर्छ, त्यो हाम्रो मौलिक हक हो। यहाँ यो प्रक्रियामा कहीँ न कहीँ कमजोरी भएका छन्, तर यो समग्र प्रक्रियामा आएका अहिलेसम्म मैले के देख्छु भने पछिल्लो सरकारले राज्य मातहतका निकायले दिएका सबै प्रमाणहरू चाहिँ अस्वीकार गर्ने, तर उद्योगीले जे भन्छ त्यसलाई स्वीकार्ने होइन। उद्योगीले जे भनेको छ त्यही नै सत्य हो। अहिलेसम्म जुटेका प्रमाणहरू आयोगको चाहिँ विभिन्न फैसलाहरू चाहिँ त्यो सत्य होइन भन्ने ढङ्गले पेस भइरहेको छ। हुँदै जाँदा के देखियो, मानेज्यूहरूले यहाँ राख्नुभयो, राम्रो किन गरिस्, मुनाफामा किन गइस्, आफूलाई मन नपरेपछि असत्यलाई पनि अस्वीकार गरिदिने। तपाईँलाई मन परोस् या नपरोस् सत्य सत्य हुन्छ, तर्क हजार हुन सक्छन्। त्यस कारण सत्यकै जगमा उभिएर हेर्दाखेरि बिचौलियाको प्रभावमा नपर्नै पर्छ, बिचौलियाबाट कोही पनि प्रभावित हुनु भएन। हाम्रा प्रमाण भनेका हामीले विश्वास गर्ने भनेको राज्य मातहतका निकायलाई नै विश्वास गर्ने हो। राज्य मातहतका निकायले कमजोरी गर्यो भने कारवाही गर्ने हुन्छ, कारवाहीको निम्ति सिफारिस गर्ने हुन्छ। त्यस कारण थप निर्णय लिनुपर्ने परिस्थिति म देख्दिनँ। भएका निर्णयहरूको कारण गर्ने प्रक्रियामा चाहिँ अब हाम्रो तर्फबाट निर्वाह गर्नुपर्ने भूमिका कसरी हुन्छ, यो 8 अरब 26 करोड बकौताहरू असुल पर गर्नुपर्छ, त्यसको निम्ति निर्वाह गर्नुपर्ने भूमिकामा मान्य सभापतिज्यूको सचेतन पहल प्रयत्न नेतृत्व अपेक्षा गर्छु। धन्यवाद।
नै हुन्, बदमास नै हुन्, यिनीहरूले बिजुली नै चोरेका छन्, यत्रो रकम यिनीहरूले राज्यलाई तिर्न बाँकी छ भन्ने खाले एउटा नकारात्मक ढङ्गको एउटा भाष्य स्थापित गर्ने जबरजस्त कोसिस यहाँ भइरहेको छ। मलाई चाहिँ नि के लाग्छ भने यो भाष्य आफू पनि गलत छ। व्यापारी साथीहरूले, उद्योगीहरूले आफूले तिर्नुपर्ने नर्मल शुल्क तिरेका छन्। यो तीन चरणमा हाम्रो यहाँ समस्या, लोड सेडिङ सुरु भयो। कहिले सुरु भयो भने 72 साल माघदेखि 75 साल वैशाखसम्म लोड सेडिङ रह्यो। यसलाई तीन चरणमा यो समस्याहरू हाम्रो बिचमा देखिएको छ। 72 साल साउनदेखि पुससम्मको पहिलो चरण र 72 साल माघदेखि 75 साल वैशाखसम्मको दोस्रो चरण र 75 साल जेठदेखि 77 सालसम्मको तेस्रो चरण। पहिलो चरणको के देखिन्छ हामीले सरसर्ती हुन त अघि मान्यज्यूहरूले भने जस्तो यो हामीले अध्ययन पुरा गर्न पाइसकेका छैनौँ, तर अहिलेसम्म चासोको विषय भएर मैले बुझेसम्म त्यो बिचमा पहिलो चरणमा मूल्य निर्धारण भइसकेको यो मूल्य यो विद्युत महसुल निर्धारण आयोगले मूल्य निर्धारण नगरिसकेको परिस्थिति हो जस्तो मलाई लाग्छ। त्यो बेलामा उनीहरूले मूल्य निर्धारण गरिसकेका थिएन। लोड सेडिङको पिरियडमा उनीहरूले मूल्य निर्धारण गरे। यो तेस्रो पक्षमा जब लोड सेडिङ अन्त्य भयो त्यसपछि पनि 77 सालसम्म यो समस्या जीवित रह्यो। यो तिनवटा चरणमा यो मूल्यमा आएको उनीहरूले लिएको विशेष सुविधा यो डेडिकेटेड फिडरको मार्फतबाट अथवा ट्रङ्क लाइनको मार्फतबाट उद्योगीहरूले लिएको जुन विशेष सुविधा छ त्यो बापत उनीहरूले तिर्नुपर्ने रकम प्राधिकरणले क्लेम गर्यो। तर प्राधिकरणले बेला बेलामा दिएका सूचनाहरू, सार्वजनिक गरेका अभिव्यक्तिहरू र विभिन्न खालले उनीहरूले यसको परिभाषामा गरिएको भेरिएसनले गर्दाखेरि त्यहाँ समस्या आयो। समस्या त आयो, कानुन सबैले मान्नुपर्छ, नीति सबैले मान्नुपर्छ, हामी सबै कानुनी राज्यमा छौँ, त्यही कारण उद्योगीहरूले पनि मान्नुपर्छ, प्राधिकरणले पनि मान्नुपर्छ। तर त्यो जुन खालको कुरा छ त्यो जस्टिफाइड हुनुपर्छ भनेर नै यो विभिन्न किसिमका आयोगहरू बनेका र अहिले हामीहरू पनि यसमा टाउको जोडिरहेको परिस्थितिहरू हो। त यो सबै परिस्थितिहरूलाई मध्यनजर गर्दाखेरि मलाई के लाग्छ भने सम्माननीय सभापतिज्यू, यो विषय गम्भीर छ, अध्ययनका लागि अझ थप समय पनि चाहिन्छ। तर त्यो अध्ययनका लागि सबै समय हामीले लिएर यसलाई अध्ययन गरेर अझ व्यापक रूपले यसमा छलफल गर्नुपर्छ। र अहिले
विषय प्रवेश पाएको छ डेडिकेटेड फिडर र ट्रङ्क लाइन सम्बन्धी विषयमा। हिजोदेखि नै हामी छलफल प्रारम्भ गरेका छौँ। हिजोको बैठकमा व्यवसायीहरूलाई हामीले बोलाएका थियौँ। व्यवसायीहरूको धारणा, उहाँहरूको विचार, उहाँहरूको गुनासो हामीले सुन्यौँ र आज विद्युत प्राधिकरण, त्यसपछि अब उपमहालेखा परीक्षकज्यू लगायत सबैको विचार हामीले यहाँ सुन्ने अवसर पाएका छौँ। जहाँसम्म यो दुईटा निकाय छ, नेपाल विद्युत प्राधिकरण र उद्योगी व्यवसायीहरू, यी दुईटै नेपालको लागि महत्त्वपूर्ण निकाय हुन् र दुईटै निकायको निष्पक्षता र स्वच्छताको कारणले गर्दा मुलुकको अर्थतन्त्र बलियो हुन सक्दछ, जो मलाई लाग्दछ। र यो जुन किसिमको विवाद आइरहेको छ, यो विवादको बारेमा वास्तवमा अब विगतमा पनि दुई तिनवटा निर्णय त एउटा मन्त्री परिषदबाट पनि केही निर्णयहरू भएको छ। अब योभन्दा पहिले 2074 को सार्वजनिक लेखा समिति, योभन्दा पहिलेको सार्वजनिक लेखा समितिमा पनि एउटा सानो समिति बनाएर पनि त्यो समितिले प्रतिवेदन चाहिँ प्रस्तुत गरिएको छ। त्यसै गरी लाल आयोगको पनि प्रतिवेदन छ र कुनै पनि मलाई लाग्छ लाल आयोगको पनि प्रतिवेदन पूर्ण रूपेण कार्यान्वयन भएको अवस्था छैन। र त्यसै गरी डाक्टर मिनेन रिजाल, मान्य मिनेन रिजालजीको संयोजकमा जुन उपसमिति बनेको थियो त्यो उपसमितिको निर्णय पनि पूर्ण रूपेण कार्यान्वयन भएको छैन। कि प्राधिकरणले जसरी पनि के अरे महसुल उठाउन खोज्ने र व्यवसायीले प्रमाण देखाऊ भन्ने पनि तपाईँको भास आम जनताको बिचमा गएको छ। यो मेन दुईटा कारण। त्यसै गरी अर्को पनि गएको छ कि प्राधिकरणले कुनै पनि प्रमाण दिन नसक्ने अनि व्यवसायीले बिलतिर व्यवसायीलाई बिलतिर मात्र भन्ने, यो पनि गएको छ। र त्यसै कारणले वास्तवमा यो जुन समस्याहरू बाहिर गएको छ र त्यो प्राधिकरणले के अरे अधिकांश निर्णयहरूको फाइल नै फेला पर्न सकेको छैन भन्ने पनि तपाईँको पेपर पत्रिकामा आइरहेको छ। यो समस्याहरूको बारेमा वास्तवमा के छ त्यो नेपाल प्राधिकरणलाई नै थाहा होला या अथवा तपाईँको के उद्योग व्यवसायीहरूलाई नै थाहा होला। र केही निर्णयहरू टाइम टाइममा पनि भएको छ जसको बारेमा म निवेदन गर्न चाहन्छु। यो वास्तवमा यसको बारेमा नेपाल सरकारको स्पष्ट धारणा के छ? र त्यसै गरी मैले जस्तो नेपाल सरकारले अहिले मन्त्री परिषद 2080-14 मा छानबिन आयोग गठन गरेको थियो। आयोगले 23 वैशाख 2081 सिफारिस सहितको प्रतिवेदन सरकारलाई बुझाएको थियो। सोही प्रतिवेदनमा 2072 पुस अघि र 2075 वैशाख पछिको अवधिको प्रिमियम शुल्क प्राधिकरणले लिन नमिल्ने सिफारिस गरिएको छ। 2072 साउनदेखि 2075 वैशाखसम्म उद्योगीहरूले विद्युत उपयोग गरेको दिन र अवधि यकिन गरी पुनः गणना गरेर मन्त्री के अरे मात्र महसुल लिन पाउने सिफारिस गरेको छ। यो आयोगको सिफारिस कार्यान्वयन गर्ने निर्णय मन्त्री परिषद 17 वैशाख 2081 मा गरेको थियो।
जुनसुकै सरकारले आएर धाक लगाए पनि, जुन प्रधानमन्त्रीले ठुलो कुरा गरे पनि त्यो भएको छैन। ठुला व्यापारीहरूले पाएका छन्, उनीहरूका अर्बौँ रुपियाँ बाँकी छ, उठाउने हिम्मत छैन। कहिले लेखा समिति, कहिले प्रधानमन्त्री, कहिले कसका, त्योसँग सरोकार भएन। विधिको शासन गरेर सबैले तिर्नु पर्यो, कानुन सबैलाई लाग्नु पर्यो, प्रधानमन्त्रीलाई लाग्नु पर्यो, राष्ट्रपतिलाई लाग्नु पर्यो, त्यो एउटा सामान्य मजदुरलाई पनि एउटै कानुन हुनु पर्यो। त्यसकारण म धेरै लामो, मैले अघि भने 3 मिनट भने 2 मिनट जति भयो, मैले अब सभापतिज्यूलाई धेरै लामो पनि मैले बोल्दिनँ। त्यसकारण यो आयोग मात्रै बनाउने भन्दा पनि तिर्नु पर्ने तिर्नु पर्यो क्या। बिचमा चलखेल गरेर यो राज्य डुबाएर चलखेल गरेर के उपलब्धि हुन्छ? केही हुँदैन नि। देश बच्नु पर्यो नि, देश बच्नेतिर लाग्नु पर्यो कि हामी। व्यक्ति एउटा मोटार के हुन्छ, के लिएर जान्छ र कसले? तपाईँले पनि केही लाँदैन, हामीले पनि केही लाँदैन। यथार्थ देश बच्यो भने त भोलिको सन्ततिहरूलाई यो देश त राम्रो छ। नेपालबाट गएका मजदुरले विदेशमा चाहिँ राम्रो प्रगति गरेर देशलाई स्विजरल्यान्ड जस्तो बनाउने, नेपालमा भएकोले चाहिँ बनाउन नसक्नुको कारण के हो त? के को कारण? हामी बिचमै चलखेल भएर हो। त्यसकारण त्यतातिर भन्दा जनताप्रति उत्तरदायी भएर मेरो आग्रह हो, कसैलाई पूर्व आग्रह होइन, कसैलाई प्रोत्साहन गर्ने, कसै काम गर्नु पर्यो कि होला, कोही कोही कसैमा आबद्ध होला, सङ्गठन गर्ने, राजनीति गर्ने आफ्नो ठाउँमा छ। यो काम गर्ने कुरामा एकदमै पट्टी लाएर कानुन देखाउँछ नि, त्यस्तै गर्न आग्रह गर्दै यसलाई छिटोभन्दा छिटो, यो मिडियाबाजी धेरै भइसक्यो, यसलाई अन्त्य गर्ने काम चाहिँ मैले भनेको क्वेसन चाहिँ एउटा अहिले आओस्, कुन कुन प्रधानमन्त्री हुँदा कतिचोटि लाइन काट्यो, कतिचोटि जोडियो, नउठ्नुको कारण के हो, यसको चाहिँ यथार्थ विवरण आउनु माग गर्दै बिदा हुन्छु। धन्यवाद।
अध्ययन पनि गर्न पाएको छैन र मैले यही प्रतिवेदनमै पाएअनुसार मैले दुईवटा कुरा मात्रै कोड गर्न चाहन्छु। 72मा प्रयोग गरेको विद्युतको त्यसको मूल्य चाहिँ हामीले 73मा निर्णय विनियमावली बनाएर लागू गऱ्यौँ भनिन्छ र यो एक्सपोस्ट फ्याक्टो यसमा ध्यान दियो कि दिएन? जब अघिल्लो पटक प्रयोग गरिएको छ र पछि हामी मूल्य निर्धारण कायम गर्छौँ भने त्यो द्विपक्षीय सम्झौता हुनुपर्छ। प्राधिकरणसँग कुनै पनि क्रेताले विद्युत लिन्छ के को आधारमा त भन्दा सम्झौता गरेर। त्यसैले मैले भनेकै हुन्छ भन्ने किसिमको जुन प्राधिकरणको भनाइ छ र विभिन्न समयमा आयोगहरू बनेका कुरा पनि आयो। अहिले व्यापक चर्चामा अहिले भनौँ न महत्त्वपूर्ण लाल आयोगकै अन्तिम पाताले पनि भनेको छ। यहाँ जस्तो नियमावली एमडी साहबले भन्नुभयो हाम्रो पत्र नै त्यो चाहिँ नि बिलिङ हो भन्नुभयो, तर यो प्रतिवेदनले के भन्छ त भन्दा प्राधिकरणले कानुन र न्यायसम्मत रूपले महसुल सम्बन्धमा बिलिङ नगर्ने परिपाटी कायमै राखेमा यस सम्बन्धमा प्राधिकरणको विश्वसनीयता सम्बन्धित औद्योगिक ग्राहकहरूको बीच मात्र गुम्ने नभई यसको नराम्रो प्रभाव समस्त ग्राहक वर्गमा जान्छ भनेर यो प्रतिवेदनले बोलेको कुरा हो। कतै न कतै हाम्रो कमजोरी छ, यो कुरालाई स्वीकार्नु पर्यो। र 9 वर्षदेखि यो निरन्तर विवादले पटक पटक हामीले विद्युत काट्यौँ, त्यसको त्यो विद्युत खेर गएको विद्युत र लगानीकर्तामा जुन एउटा नकारात्मक असर पर्न गएको छ र हुँदाहुँदा अहिले त यहाँ कस्तो भाष्य प्रयोग गरियो भने सीमित उद्योगीहरूको पक्षमा अमुक पार्टी अमुक नेता लागेको र बहुसङ्ख्यक जनताको पक्षमा चाहिँ नि भनेर राजनीतिकरण, यो पनि एउटा वैचारिक भ्रष्टीकरण हो। यो ढङ्गबाट नजाउँ र यसलाई समय समयमा बनेका आयोगहरूले त्यो आयोगको सुझाव मान्न प्राधिकरण बाध्य छ छैन? यदि छँदै छैन भने बनाउने किन? होइन भनेदेखि हामी जहाँसम्म सार्वजनिक लेखा समिति छ, हामी क्रेता र विक्रेताको बिचको विवाद मात्र होइन, हामीले समस्त जनताको पक्षमा बोल्ने निकाय भएको हुनाले हामीले हरेकलाई न्याय सम्पादन होस् भन्ने ढङ्गबाट हामी जानुपर्छ जस्तो मलाई लाग्छ, एउटा कुरा। र दोस्रो, अहिले बिलिङको कुरा छ, कृषिमा हामीले 2 रुपियाँमा दिइराखिएको भनिएको छ। म जुन निर्वाचन क्षेत्रबाट प्रतिनिधित्व गर्छु, सामुदायिक विद्युतीकरणमा हाम्रा धेरै ग्राहकहरू चाहिँ त्यहाँ हुनुहुन्छ, तर त्यहाँ एकदमै राज्यको सामुदायिक विद्युतीकरणप्रति जुन एउटा नकारात्मक जुन सोच छ, जसले गर्दाखेरि विद्युत चुहावटमा नियन्त्रण छ, व्यवस्थापन जनताको पक्षबाट भएको छ, र न्यून खर्चमा जुन व्यवस्थापन गरेको छ सामुदायिक विद्युत उपभोक्ताहरू आज चाहिँ नि एकदम सौताको छोराको रूपमा धेरै मूल्य तिर्नुपर्ने अवस्था छ। र म मान्य मन्त्रीज्यूलाई, प्राधिकरणलाई के आग्रह गर्छु भने सामुदायिक विद्युततर्फका उपभोक्ताहरूले जुन चर्को मूल्य कृषिमा समेत उपभोक्ताकै मूल्य चाहिँ नि तिर्नु परिराखेको छ, यो विभेदको पनि अन्त्य होस् भन्न चाहन्छु। र यसलाई चाहिँ हामी विस्तृत छलफल गरेर अध्ययन गरेर एउटा निष्कर्षमा पुग्यौँ। यसमा मूलत राज्यकै नै धारणा, हामीले सरकारकै धारणा बुझेरै हिँड्नुपर्छ भन्ने लाग्छ। धन्यवाद।